बीबीसी नेपाली सेवाको बिहानी पखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा नेपालमा छिट्टै सबै उमेर समूहमा कोभिड खोपको अतिरिक्त मात्रा दिने योजना बनाउन लागि स्वास्थ्य राज्य मन्त्रीको भनाई।
केही समयपछि सबैलाई चाहिँ तेस्रो मात्रा पनि दिने गरेको योजना बन्छ र त्यो अगाडि बढ्छ।
सहकारीहरूलाई जथाभावी लाभांश वितरणमा कडाई गर्ने गरी एउटा एकीकृत निर्देशिका ल्याइँदै।
लाभांश यति पर्सेन्ट बाँडियो भनेर एक खालको चाहिँ अवस्था सिर्जना गर्ने र बचतकर्ताहरूको बचत चाहिँ तान्ने एउटा अस्वस्थ प्रतिस्पर्धा देखिया छ।
र युक्रेनमा रुसी आक्रमण हुन सक्ने चिन्तामाझ अमेरिकाले यसै साता युरोपमा थप सेना पठाउने। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
विष्णु पोखरेलबाट समाचार सुन्नुहोस्। संयुक्त राज्य अमेरिकाका विज्ञहरूले हवाना सिन्ड्रोम भनेर चिनिने कूटनीतिक कर्मचारीहरूमा देखिएको एउटा रहस्यमय रोगबारेका विवरणहरूको अनुसन्धान गरिरहेको र आफूहरूले त्यसको कारण पत्ता लगाउन सफल भएको हुन सक्ने बताएका छन्। अमेरिकी गुप्तचर समुदायको मूल्याङ्कनले निकालेको निष्कर्षमा केही घटनाहरू विद्युत चुम्बकीय ऊर्जाको कारणले भएको हुन सक्छन्। विज्ञहरूको समूहले उक्त रहस्यमय रोगका लक्षणहरू वास्तविक भएको र तिनलाई वातावरणीय वा चिकित्सकीय रूपमा पूर्णतः व्याख्या गर्न नसकिने बताएका छन्। सन् 2016मा क्युबामा पहिलो पटक देखा परेदेखि उक्त अवस्थाले विदेशी नियोगहरूमा कार्यरत करिब 1000 अमेरिकी कर्मचारीहरूलाई असर गरिसकेको छ। रुसले अमेरिकाले युरोपमा नेटो साझेदारहरूलाई सहयोग गर्न 3000 सैनिकहरू पठाउन गरेको घोषणाको निन्दा गरेको छ। नोभेम्बरमा युक्रेनी सीमामा ठूलो मात्रामा रुसी सेना तैनाथ गर्न थालिएपछिको अमेरिकी सेनाको यो पहिलो ठूलो तैनाथी हुनेछ। रुसी विदेश मन्त्रालयले यसलाई अनुचित र विनाशकारी कदम भनेको छ। उसले उक्त कदमले सैन्य तनाव बढाएको र राजनीतिक समाधानको दायरा साँगुरो पारेको बताएको छ। फ्रान्सेली राष्ट्रपति एमानुएल म्याक्रोले युक्रेन मामिलालाई लिएर अमेरिकी राष्ट्रपति जो बाइडनसँग टेलिफोनमा कुराकानी गर्ने बताएका छन्। उनीहरू बीचको वार्ताको प्रगतिका आधारमा सङ्कटको कूटनीतिक समाधान खोज्न आफू मस्को जान सक्ने उनको भनाइ छ। जर्मन चान्सलरले चाहिँ रुसी राष्ट्रपति पुटिनलाई भेट्न आफू सहमत भइसकेको बताएका छन्। हिजो ब्रिटिस प्रधानमन्त्री बोरिस जोन्सनले रुसी नेता पुटिनसँग टेलिफोनमा 45 मिनट कुराकानी गरेका थिए। आर्जेन्टिनाका अधिकारीहरूले मिसावटयुक्त कोकिन सेवन गर्दा कम्तीमा 12 जनाको मृत्यु भएको र अन्य 50 जना बिरामी परेर अस्पतालमा उपचार गराइरहेको बताएका छन्। ब्युनस एरिजका एकजना अभियोजनकर्ताका भनाइमा उक्त कोकिन कसरी दूषित बन्यो भन्ने अझै स्पष्ट भएको छैन। प्रहरीले राजधानी नजिकैका बस्तीहरूमा छापा मारेको छ र त्यहाँबाट करिब 10 जनालाई पक्राउ गरेको छ। र अफगान अधिकारकर्मीहरूले अर्की एकजना महिला अधिकारकर्मीलाई काबुल स्थित उनको घरबाट संदिग्ध तालिबान सदस्यहरूले अपहरण गरेको बताएका छन्। मुर्सल अयारले हालैका महिनाहरूमा महिलाले काम गर्न पाउनुपर्ने र शिक्षाको अधिकार पाउनुपर्ने माग गर्दै कैयौं प्रदर्शनहरूमा भाग लिएकी थिइन्। उक्त घटनाबारे तालिबानले हालसम्म कुनै प्रतिक्रिया दिएको छैन। यो बीबीसी नेपाली सेवा हो।
बिहानी पखमा पुनः स्वागत छ। नेपालमा हाल 60 वर्षभन्दा माथिका मानिसलाई कोभिड खोपको अतिरिक्त मात्रा अर्थात् तेस्रो मात्रा दिइरहेको सरकारले अन्य उमेर समूहका व्यक्तिहरूलाई पनि त्यसो गर्ने गरी योजना बनाइरहेको स्वास्थ्य राज्य मन्त्रीले बताएका छन्। अब कुन उमेर समूहलाई अतिरिक्त मात्रा दिने भन्ने बारेमा हालसम्म कुनै निर्णय नभए पनि खोपको उपलब्धता, लगाउन सक्ने क्षमता जस्ता विषयका आधारमा प्राथमिकता निर्धारण गरिने उनको भनाइ छ। विज्ञहरूले अतिरिक्त मात्राको महत्त्व निकै रहेको भन्दै खोप लगाएको 6 महिना पुरा भएकालाई त्यो दिँदै जानुपर्ने बताएका छन्। सुनौ नेत्र केसीको यो रिपोर्ट।
चैत्र महिनासम्म 18 वर्ष माथिका सबैलाई कोरोना भाइरस विरुद्धको खोप दिने घोषणा गरेको सरकारले हालसम्म उक्त उमेर समूहका 86%ले पहिलो मात्रा र 74%ले दोस्रो मात्रा खोप लगाइसकेको जनाएको छ। अहिलेसम्म पनि खोपको एक मात्रा पनि नलगाएकालाई खोप लगाउने अभियान चलाइरहेको स्वास्थ्य मन्त्रालयले केही पेसागत समूह र उमेर समूहलाई खोपको अतिरिक्त मात्रा अर्थात् तेस्रो मात्रा दिने काम पनि सँगै लगिरहेको छ। हालसम्म कोरोना भाइरसको रोकथामका लागि अग्रपंक्तिमा रहेर काम गर्नेहरूलाई र 60 वर्ष माथिकाहरूलाई खोपको अतिरिक्त मात्रा दिइएको छ। अब अन्य उमेर समूहलाई पनि खोपको अतिरिक्त मात्रा दिने गरी योजना बनाइरहेको स्वास्थ्य राज्यमन्त्री भवानी प्रसाद खापुङले बताए।
अहिले अब पछिल्लो अवधिमा आउँदाखेरि 60 वर्ष माथिका वृद्ध वृद्धाहरू र दीर्घ रोगीहरूलाई लगाउने काम पनि निरन्तर भइराखेकै छ। यस पछाडि अब क्रमशः सबैलाई चाहिँ लगाउने गरी मन्त्रालयले योजना बनाइराखेको छ र अब केही समयपछि सबैलाई चाहिँ तेस्रो मात्रा पनि दिने गरेको योजना बन्छ र त्यो अगाडि बढ्छ।
अब अतिरिक्त मात्रा कुन उमेर समूहलाई दिने भन्ने बारेमा कुनै निर्णय भने भइ नसकेको जनाइएको छ। खोपको उपलब्धता, लगाउन सक्ने क्षमता र खोप केन्द्रका आधारमा त्यसबारेमा निर्णय गरिने उनको भनाइ छ। अतिरिक्त मात्रा लगाउन आवश्यक पर्ने खोपको प्रबन्धका बारेमा राज्यमन्त्री खापुङले भने,
विभिन्न ठाउँबाट चाहिँ खोपको प्रस्ताव आएको छ, खोप ल्याउन सकिन्छ भन्ने कुरा चाहिँ जिम्मेवारहरूले रिपोर्टिङ गर्नुभएको थियो। खोपको अभावै हुने खालको स्थिति त छैन। अब त्यसको लागि अब बजेटको कुरा भयो, अब त्यो विषयमा नि चाँडै मन्त्रालय एउटा चाहिँ टुङ्गोमा पुग्छ।
नेपालमा धेरैले खोप लगाएको समय 6 महिना कट्दै गएकाले कोरोना भाइरससँग लड्ने क्षमता कम हुँदै जाने भएकाले हाल सरकारले तोकेको 6 महिनाको मापदण्ड अनुसार सबैलाई तेस्रो मात्रा लगाउँदै जानुपर्ने विज्ञहरूको भनाइ छ। जनस्वास्थ्यविद डाक्टर विराज कर्माचार्य।
बुस्टर डोजको इम्पोर्टेन्स चाहिँ बाहिरको स्टडिजहरूले एकदमै क्लियरली देखाइसकेछ। त्यही भएर चाहिँ यो बुस्टर डोजलाई एकदमै प्राथमिकतामा राख्नुपर्छ सबैलाई। अब 6 महिना अगाडि लागेको छ भने लगाए हुन्छ भनेर जुन राखेको छ नि त अहिले, होइन, त्यो अनुसार गर्ने हुन्छ। अब धेरै जसोको 6 महिना भइसक्यो नि त अब त, होइन, धमाधम लाउन थाल्यो हुन्छ। अब।
खोपको पहिलो मात्रा दिँदा उमेर अनुसार 60बाट 55 अनि 55बाट तलको उमेर गर्दै दिएकाले अतिरिक्त मात्रा पनि त्यसै अनुसार प्राथमिकता निर्धारण गरेर दिँदा सहज हुने विज्ञहरूको भनाइ छ। सरकारले अतिरिक्त मात्रा दिने निर्णय गरे यता 4,84,000 भन्दा बढीले उक्त मात्रा लगाइसकेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेत्र केसी, बीबीसी, काठमाडौँ।
अर्को विषय, सहकारी सङ्घ संस्थाहरूलाई जथाभावी लाभांश वितरणमा कडाई गर्ने गरी एउटा एकीकृत निर्देशनको मस्यौदा तयार पारिएको र त्यसलाई आगामी साताभित्र जारी गरिसकिने सहकारी विभागका अधिकारीहरूले बताएका छन्। उक्त निर्देशिका लागू भएपछि तोकिएको मापदण्ड पूरा नगरी लाभांश वितरण गर्ने सहकारी सङ्घ संस्थाहरूको मनोमानी रोकिने अधिकारीहरूको दावी छ। यसै सन्दर्भमा हामीले सहकारी विभागका रजिस्ट्रार झलकराम अधिकारीलाई सम्पर्क गरी अन्य ऐन र नियम हुँदाहुँदै यस्तो एकीकृत निर्देशिकाको आवश्यकता किन पर्यो भनी सोधेका छौँ।
सहकारी सुशासन कायम गर्नको निमित्त केही थप विषयहरूको बारेमा सहकारी सङ्घ संस्थाहरूलाई त्यो विषयहरू कार्यान्वयन गर्नको निमित्त आवश्यक देखिएको हुनाले हामीले ऐन र नियमावलीमा नसमेटिएका र अहिलेका करेन्ट इस्युको रूपमा देखिएका सहकारीका समस्याका रूपमा या विसङ्गतिको रूपमा देखिएका विषयहरूलाई न्यूनीकरण गर्नको निमित्त र समग्रमा सहकारी सुशासन कायम गर्नको निमित्त अहिले सहकारी विभागले एकीकृत निर्देशन जारी गरेर तयारी गरिरहेको अवस्था हो।
एकीकृत निर्देशन मार्फत चाहिँ सहकारीहरूले वितरण गर्ने लाभांश अनि सेवा केन्द्रको स्थापना लगायतमा कडाई गर्न लागि छ भन्ने विवरण पनि आएका छन्। तपाईँहरूले त्यस्तै गर्न लाग्नु भएको हो?
केही सत्यता छ। खास गरी सहकारी सङ्घ संस्थाहरूले लाभांश वितरण गर्नुभन्दा पहिला आफ्नो लिक्विडिटीको अवस्था के छ भनेर हेर्नुपर्ने हुन्छ। आफ्नो लिक्विडिटीको अवस्थालाई स्वस्थ नराखिकन लाभांश वितरण गर्ने कुरालाई हामी स्वस्थ मान्न सक्दैनौँ। दोस्रो कुरा, सहकारी सङ्घ संस्थाहरूको नन पर्फर्मिङ लोन भन्छौँ हामी, भाका नआएको ऋण सजिलोमा बुझ्दाखेरि, र अर्को नन पर्फर्मिङ एसेट भन्छौँ, यसको अंश पनि बढ्दै गएको छ। यो अंश बढ्दै जानु भनेको पनि वित्तीय हिसाबले जोखिमयुक्त संस्था बन्दै जानु हो। त्यो कारणले गर्दा यी तीनटा कुराहरूलाई आवश्यक व्यवस्था गरेर मात्रै लाभांश वितरण गर्नु भनेर जारी गर्न खोजेको अवस्था हो।
अब कार्यान्वयनकै तहमा ती कुराहरूलाई चाहिँ न्यूनीकरण गर्न के के गर्दै हुनुहुन्छ तपाईँहरू? निर्देशन मात्रै दिने तर कार्यान्वयन नहुने भन्ने पनि प्रश्न उठ्छ।
विष्णुजी, म के कुरा क्लियर गरौँ भने सहकारी विभागलाई हाम्रो सहकारी नियमावलीले आवश्यक परेका निर्देशनहरू जारी गर्ने अधिकार दिएको छ र यी निर्देशनहरू कानुन सरह लागू हुन्छ। हामीले जारी गरेका निर्देशनको कार्यान्वयनको अवस्था अनुगमनको सन्दर्भमा हामी वा हाम्रा नियामक निकायले हेर्ने गर्छन्। हेर्ने पछाडि यसको आधारमा सहकारी कतिको स्वस्थ छ भनेर हामीले मापन गर्छौँ। अहिले लाभांशको कुरा जब संस्था बलियो हुन्छ अथवा त्यसको बचत बढ्दै जान्छ, त्यसपछि सबै ऐन तथा नियमले व्यवस्था गरेका कोषमा रकम कट्टी गरिसकेपछि, सबै हिसाबले कट्टी गरिसकेपछि बाँड्ने रकम भनेको लाभांश हो। कतिपय बचतकर्ताहरू बीचमा चाहिँ तिनीहरूको बचतलाई तान्नको लागि पनि लाभांश यति पर्सेन्ट बाँडियो भनेर तपाईँको एक खालको चाहिँ अवस्था सिर्जना गर्ने र बचतकर्ताहरूको बचत चाहिँ तान्ने र अस्वस्थ प्रतिस्पर्धा देखिया छ। हाम्रो कन्सर्न चाहिँ के हो भने संस्था स्वस्थ भइसकेपछि, संस्था सक्षम भइसकेपछि, संस्थाले आवश्यक रिजर्भहरूमा पैसा छुट्याइसकेपछि बाँकी रहेको रकम लाभांश बाँड्ने कुरामा कुनै विमति छैन, हामीले हस्तक्षेप गर्नुपर्ने अवस्था छैन। तर 10 देखि 15% लिक्विडिटी हुनुपर्छ भनेर हामीले भनेका छौँ, त्यसलाई पनि पुरा नगर्ने। नन पर्फर्मिङ लोन 5 वर्षभन्दा कम हुनुपर्छ हामीले भनेका छौँ, त्यसलाई पनि पुरा नगर्ने। नन पर्फर्मिङ एसेट पनि 5 वर्षभन्दा कम हुनुपर्छ भन्ने कुरा हामीले भनेका छौँ, त्यसलाई पनि मिट नगरेर अन्धाधुन्द खराब वित्तीय अवस्था हुँदाहुँदै पनि लाभांश वितरण गर्ने जुन एउटा प्रवृत्ति देखिया छ, त्यो प्रवृत्तिलाई न्यूनीकरण गर्नको निमित्त मात्रै हामीले यो क्यापिङ गर्न लागेको अवस्था हो। हाम्रो कन्सर्न के हो भने बचतकर्ताहरूको बचत जोखिममा नपरोस्, संस्था स्वस्थ रहोस्, कोषहरूमा रकम विनियोजन, जोखिम कोषहरूमा रकम विनियोजन गरेको हुनुपर्छ र त्यसको आधारमा लाभांश वितरण गर्नुपर्छ भन्ने हिसाबले हामीले अगाडि सार्न खोजेको हो।
अन्त्यमा झलकरामजी, यो कहिलेसम्म जारी भइसक्छ?
हामी अब ढिलोमा सोमबारसम्म जारी गर्ने तयारीमा छौँ।
उनी थिए सहकारी विभागका रजिस्ट्रार झलकराम अधिकारी, साथी विष्णु पोखरेलसँग कुरा गर्दै। यो बीबीसी नेपाली सेवा हो। सार्वजनिक सेवासहित विभिन्न प्रयोजनका लागि कोभिड खोप कार्डलाई अनिवार्य गरिएपछि पछिल्लो समय कर्णालीमा पनि खोप लगाउने व्यक्तिहरूको संख्या बढ्दै गएको अधिकारीहरूले बताएका छन्। अन्य प्रदेशभन्दा खोप कार्यक्रममा पछाडि रहेको कर्णालीमा नयाँ सरकारी नियमको प्रभावबारे जुम्लाबाट कृष्णमाया उपाध्यायले पठाएको रिपोर्ट सुनौ।
पहिला खोपप्रति विश्वास नलागेर खोप नलगाएको भए पनि अहिले कोभिड-19 को जोखिमबाट बच्न र सरकारी सेवा सुविधा लिनको लागि वञ्चित हुन नपरोस् भनेर आफूले कोभिड-19 विरुद्धको पहिलो मात्रा खोप लगाएको बताउँछिन् जुम्लाको तातोपानी गाउँपालिकाको वडा नम्बर 8 की स्थानीय बासिन्दा बिना राउत।
साथीहरूले पनि खोप लगाउँ र कोही बिरामी भयो भन्ने, कोही केही भयो, कोही जन अप्ठ्यारो हुन्छ भन्ने कुरा गरिन्, त्यही भएर डर लागेर नलगाउँ जस्तो लाग्यो मलाई। अहिले अब सबै कुराकानी बुझ्दाखेरि अब निःशुल्कै आया खोप पनि भन्ने भयो, अब आफ्नो सुरक्षित हुने भन्ने भयो, कुनै परीक्षा दिँदाखेरि पनि खोप कार्ड चाहिने भयो, त्यही भएर पनि लगाउनै पर्ने।
जुम्लाको चन्द्रनाथ नगरपालिकाको वडा नम्बर 10 की अर्कै स्थानीय बासिन्दा सुशीला नेपाली।
अब आफै पनि सुरक्षित हुनुपर्छ भन्ने त्यो पनि थाहा भयो। अब कार्ड पनि काठमाडौँतिर नेपालतिर जानलाई खोप कार्ड अनिवार्य देखाउनु पर्ने अरे, त्यही भएर।
जुम्लाको तिला गाउँपालिकाको वडा नम्बर 4 की सीता योगी।
आफ्नै लागि पनि हो, अरूको लागि होइन। अनि सबै लगाएपछि फेरि आफूलाई पनि लगाउने मन लाग्यो। घर परिवार पनि सुरक्षित हुन्छन्, सेवा सुविधा पनि हुने भयो।
सरकारी सेवा सुविधा लिनको लागि अनिवार्य रूपमा खोप कार्ड चाहिने भएपछि पहिलाको तुलनामा अहिले 2 गुणाले खोप लगाउन आउने मानिसहरूको संख्या बढ्दै गएको बताउँछन् कर्णाली प्रदेश स्वास्थ्य सेवा निर्देशनालय सुर्खेतका सूचना अधिकारी पदम बहादुर केसी।
अघिल्लोमा भन्दा झन्डै 2 गुणा चाहिँ हिसाबले चाहिँ अगाडि आइरहेछ। जहाँ हाम्रो वडा स्वास्थ्य संस्थाहरू छन् त्यहाँ चाहिँ सबै ठाउँबाट चाहिँ खोप सेवाहरू उपलब्ध भइरहेछ। सरकारी सेवा लिनको लागि खोप कार्डै चाहिने भन्ने भावनाले त्यो संख्या चाहिँ बढेको छ।
अझै पनि खोप लगाउने उमेर समूहका मानिसहरू कोही छुटेको भए सम्बन्धित वडा कार्यालय र नजिकको स्वास्थ्य संस्थामा जानकारी गराउनको लागि स्वास्थ्य कर्मीहरूले सुझाव दिँदै आएको बताएका छन्। कृष्णमाया उपाध्याय, बीबीसी, जुम्ला।
अब एउटा अन्तर्राष्ट्रिय विषय। युक्रेनमा रुसी आक्रमण हुन सक्ने निरन्तरको चिन्तामाझ अमेरिकी राष्ट्रपति जो बाइडनले यसै साता युरोपमा थप सेना पठाउने पेन्टागनले जनाएको छ। करिब 2000 सैनिकहरूलाई पोल्यान्ड र जर्मनी पठाइनेछ भने हाल जर्मनीमै रहेका 1000 सैनिकलाई रोमानियामा खटाइनेछ। उक्त अमेरिकी निर्णयलाई रुसले चाहिँ उसकै शब्दमा विनाशकारी कदम भनेको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट विष्णु पोखरेलबाट।
अहिले खटाइन लागेका अमेरिकी सैनिकहरूले युक्रेनमा लड्ने छैनन्, तर अमेरिकी साझेदारहरूको रक्षा सुनिश्चित गर्न काम गर्नेछन्। पेन्टागनले गत महिना तैनाथीको तयारी अवस्थामा राखेका 8,500 सैनिकहरू बाहेक नै अमेरिकाले यी थप सेना युरोप पठाउन लागेको हो। पेन्टागनका प्रवक्ताले पुटिनलाई र विश्वलाई अमेरिकाका लागि नेटो र आफ्ना साझेदारहरूको चिन्ता रहेको सन्देश दिनु महत्त्वपूर्ण भएको बताएका छन्। रुसी उपविदेश मन्त्री अलेक्जान्डर ग्रुस्कोले युरोपमा थप अमेरिकी सैनिकहरूको तैनाथीलाई उनकै शब्दमा विनाशकारी भनेका छन्। उनले उक्त कदमले सैन्य तनाव बढाएको र राजनीतिक समाधानको दायरालाई साँगुरो पारेको बताए।
विष्णु पोखरेल। रेडियोका अलावा तपाईँ bbcnepali.com गएर हाम्रा डिजिटल सामग्रीहरू हेर्न र पढ्न समेत सक्नुहुनेछ। हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यहीँ सकिन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर उपस्थित हुने नै छौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।